एउटा हाम्रो यो हरेक 10 वर्षमा हुने जनगणनाको जुन नतिजा बाहिर आयो, त्यसमा चाहिँ हाम्रो विभिन्न यो भाषा, धर्म, यो जाति फुटाउने यस्तो कुराहरूमा चाहिँ एकदमै मिथ्याङ्क आइरहेको छ कि जसले गर्दा हाम्रो एकदमै चित्त नबुझाइ छ। त्यही भएर यसैको विरोधमा, यसैको लागि चाहिँ यो सही चाहिँ हाम्रो चाहिँ तथ्याङ्क आउनु पर्यो, मिथ्याङ्क हुनु भएन भन्ने चाहिँ हाम्रो माग हो।
भएको चाहिँ के हो ठ्याक्कै तपाईँहरूको समुदायको सन्दर्भमा चाहिँ?
भएको चाहिँ यस्तो हो, हाम्रो चाहिँ यो जुन चाहिँ हाम्रो भाषा भाषीमा होइन कति के हुनुपर्ने भाषा भाषीमा अनि जातिमा के हुनुपर्ने, जातिमा चाहिँ भाषालाई लगाइदिइराखेको छ कि त्यसले गर्दा हाम्रो चाहिँ के हो त, जस्तै हाम्रो जातिमा राई हो होइन, तर जातिमा चाहिँ चामलिङ, बान्तवा, कुलुङ भनेर लगाइरहेको छ। त्यो चाहिँ वास्तवमा हाम्रो भाषा हो कि हुनुपर्ने चाहिँ त्यो थियो, त्यसलाई चाहिँ मिक्स गरिएको छ। त्यो मात्रै होइन, अन्य पनि थुप्रै कुराहरू छ।
त्यो त उहाँ सम्बन्धित समुदायहरूले नै चाहिँ निवेदन दिएर चाहिँ छुट्याएको भन्ने पनि छ नि त फेरि।
होइन नि, त्यसको लागि त हामीसँग संस्थागत हिसाबले हामी यहाँ तथ्याङ्क कार्यालय यो विभागमै आएर चाहिँ हामी धेरैपल्ट मिटिङ छलफल गरिसकेका छौँ। यो भनेको यस्तो हो भनेर हरेक ल कुन संस्था आएको छ होइन, हामीसँग भएको 26 भाषाभाषी संस्थाहरू छन्। ती 26 भाषाभाषीहरूको प्रतिनिधि गरेर त्यहाँका पदाधिकारी, त्यहाँको सम्पूर्ण चाहिँ समितिका सम्पूर्ण सदस्यहरूको चाहिँ उपस्थितिमा रहेर हस्ताक्षर गरेर हामीले त चित्त नबुझेको कुरा दिइसकेको छौँ नि।